नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
भदौ 1 देखि विभिन्न 6वटा अपराधमा बाचुन्जेल जेलमै बस्नुपर्ने कानुनी व्यवस्था, विद्यमान व्यवस्थाप्रति पेसाकर्मीको असन्तुष्टि यथावत।
स्थानीय सरकारले जथाभावी कर असुल्न थालेपछि नागरिकमा चरम वितृष्णा, करमा एकरूपता कायम नगरे संघीयता नै खतरामा पर्ने।
जाजरकोटमा बाढीले एकजनाको मृत्यु। काठमाडौँको अनामनगर र बिजुली बजार क्षेत्रमा डुबान। पहाडी जिल्लामा अधिक वर्षापछि सप्तकोशीमा पानीको सतह बढ्यो।
इटालीको बन्दरगाह सहर जेनोआमा स्थित पुल भत्किँदा 16 जना घाइते, 12 जना बेपत्ता, दर्जनौं सवारी साधन पुलबाट 150 मिटर तल खसे।
र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रिने खेलकुद परिषदको दावी। 29 मध्ये 21 खेलका खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइएको जानकारी। समाचार अब विस्तारमा। मुलुकी ऐनलाई विस्थापन गर्ने गरी 2 दिनपछि लागू हुने विभिन्न 5वटा संहितामा विभिन्न 6वटा अपराधमा बाँचुन्जेल कैद बस्नुपर्ने व्यवस्था गरिएको छ। पैसामा केरमेट गरेदेखि राज्यविरुद्ध हतियार उठाएसम्मका सबै अपराधमा जेल बस्नुपर्ने गरी कानुन लागू हुन लागेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
मुलुकी ऐनलाई विस्थापन गर्ने गरी अघिल्लो वर्ष संसदबाट पारित भएका विभिन्न 5वटा संहिता भदौ 1 गतेदेखि लागू हुँदैछन्। संहितामा विभिन्न 6 प्रकारका अपराध गर्नेलाई बाचुन्जेल जेल बस्नुपर्ने व्यवस्था गरिएको छ। संहितामा क्रूर यातना दिई ज्यान मारेमा, जहाज अपहरण गरी ज्यान मारेमा, अपहरण वा शरीर बन्धक राखी ज्यान मारेमा, पेय पदार्थमा विष हाली मारेमा, कुनै पनि जातिको नाश गर्ने उद्देश्यका साथ हत्या जेनोसाइड गर्ने कसुर गरेमा र जबरजस्ती करणी गरेमा जन्मकैद अर्थात् बाचुन्जेल जेल बस्नुपर्ने व्यवस्था छ। हत्यामा संलग्नलाई मृत्युदण्डको माग भइरहेका बेला नेपालले मृत्युदण्डको कानुन नबनाउने महासन्धिमा हस्ताक्षर गरेका कारण मृत्युदण्डको सट्टा बाचुन्जेल जेल सजायको व्यवस्था गरिएको हो।
आजीवन कैद भन्थ्यो। विभिन्न कुरामा मान्छेहरूले आज पनि घरिघरि फाँसीको सजाय देऊ भन्ने पनि जनताहरूको माग छ। त हामीले अब मृत्युदण्ड दिनु हुँदैन भन्ने अभिसन्धिमा सही गरिकन यहाँसम्म आयौँ। 47 सालदेखि यात्रा गरिराखेका छौँ भने आजीवन कारागार राखेका छौँ, मृत्यु नभएसम्म कारागारमा बस्ने राखिराखेका छौँ। जन्मकैदको लागि अब आयु बढ्यो, पहिले 20 वर्ष थियो, अब 30 वर्ष लाए। यो कुराहरू त अब मान्छेले सजिलो बुझ्नुपर्छ, गर्नुपर्छ।
त्यस्तै नयाँ संहिताले व्यक्ति बेपत्ता पार्ने कार्यलाई अपराधका रूपमा परिभाषित गर्दै संलग्न हुनेलाई अधिकतम 5 वर्ष कैद र 15 लाखसम्म जरिवाना गर्ने संहितामा व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार धम्काएर पैसा असुल गर्नेलाई पनि 1 वर्ष कैद हुने मुद्दामा 10,000, 2 वर्ष हुनेमा 20,000 र 3 वर्ष हुनेमा 30,000का दरले वृद्धि गर्ने व्यवस्था राखिएको छ। संहिताले सवारी चलाएर लापरवाही गरी कसैको ज्यान गए 10 वर्षसम्म कैद र 30,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था समेत गरेको छ। त्यसबाहेक नापतौलमा गडबड गरे पनि 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानाको व्यवस्था गरिएको छ। नयाँ कानुन लागू भएपछि आफ्नो पासपोर्ट अर्कालाई प्रयोग गर्न दिएमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। म्याद नागेको औषधि बिक्री गरेमा र शरीरको कुनै अङ्गमा क्षति पुगेमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुने संहितामा उल्लेख छ। भदौ 1 गतेदेखि कार्यान्वयनमा आउने ऐनका विषयमा सरोकारवालाले विरोध समेत सुरु गरिसकेका छन्। तर संहिताको मस्यौदा लेखनदेखि नै प्रत्यक्ष रूपमा संलग्न रहेका पूर्व सभामुख सुभाष नेमाङ भने कानुन कार्यान्वयन पछि आउने समस्याका आधारमा संशोधन हुँदै जाने भएकाले कसैले पनि विरोध गर्न नपर्ने दावी गर्छन्।
धेरै वर्ष लगाएर धेरै मेहनतका साथ यो विधेयक तयार भएको हो। अनि त्यस्तो विधेयकमाथि संसदले साह्रै व्यापक छलफल गरेको हो, सबैको बीचमा पुगेको हो। त्यसैले म त के भन्छु भन्दा कुनै पनि कानुन निर्माण अन्तिम हुँदैन। त्यसैले अब कानुन निर्माण भएको छ, हामीले भदौ 1 गते यसलाई जारी गर्नु छ, यसलाई लागू गरौँ र आएका अनुभवहरू समेतको आधारमा यसलाई परिमार्जन गर्दै अगाडि बढौँ, त्यो नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
संसदमा 2070 सालमा पेश भएका संहितामाथि संसद र सरोकारवालासँग लामो छलफल गरी अघिल्लो वर्ष पारित गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रस्तावित उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरिएको उपभोक्ता अदालतलाई अझ प्रभावकारी बनाउन सांसदहरूले माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उपभोक्ता अधिकार कदम कमजोर हुँदै गएको अवस्थामा उपभोक्ता अदालतलाई अझ प्रभावकारी बनाउन जोड दिएका हुन्। सांसदहरूले ठूला कालाबजारी भेट्टाउन नसकेको, उपभोक्ता अदालत कमजोर बनाइएको, अदालतमा विज्ञ नराखी कर्मचारीको व्यवस्था गरिएको, अदालतमा पुनरावेदनको व्यवस्था गर्न नसकिएको बताएका थिए।
किटानीका साथ यति बेला हामीले कानुन निर्माण गर्दाखेरि यस्ता विषयवस्तुलाई चाहिँ समेट्नु पर्थ्यो। विगतको तथ्यका आधारमा हामी जुन काम गर्न सकेका छैनौँ, अब त्यो काम गरेर उपभोक्ताको हित रक्षा गर्ने र प्रत्यक्ष शरीरसँग जोडिने, जीवनसँग जोडिने विषय छ। यसमा राज्यले अब डिनाइ गर्न पाउने हुन्न।
उपभोग्य सामान 20% मूल्य वृद्धि भयो। 1000 रुपियाँ कर्मचारीलाई भत्ता वृद्धि दिएर 20% मूल्य वृद्धि बनाउन मिल्छ, बढाउन मिल्छ। सारा जनतालाई यसले दुःख कष्ट भएन।
अब अहिले मूल्य बढाइँदैन। अब अहिले के गरिन्छ भने सामानको तौल घटाइन्छ, या चाउचाउ होस् या साबुन होस् या बिस्कुट होस्, र त्यसमा हावा भरिन्छ। हावा भरेर त्यसलाई ठुलो बनाइन्छ।
त्यसअघि बैठकमा वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उक्त विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकले निवृत्ति भरण कोष विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसहमतिले स्वीकृत गरेको छ। बैठकले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075लाई परिमार्जित पारित गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले पारित गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिमाथि छलफल गरियोस् भनी पर्यटन मन्त्रीले राख्नु भएको प्रस्ताव पनि सर्वसहमतिले स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 1 गते दिउँसो 1 बजे बोलाइएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकबाट सर्वसहमतिले स्वीकृत भएको छ। आजको बैठकमा उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकको सैद्धान्तिक पक्षमा धारणा राख्दै सांसदहरूले प्रजनन स्वास्थ्यका अधिकार कार्यान्वयन गर्ने संरचना तयार नभएको भन्दै गुनासो गरेका थिए। उनीहरूले स्वास्थ्य निशुल्क भए मात्र सुरक्षित मातृत्व तथा प्रजनन अधिकार कार्यान्वयन हुन सक्ने बताए। त्यस्तै सांसदहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन नहुने, कृषि र घरेलु क्षेत्रमा काम गर्ने महिलालाई पनि प्रसुतिका बेला बिदाको व्यवस्था गर्नुपर्ने तथा गरिबलाई पोषणयुक्त खाद्य पदार्थको प्रबन्ध गर्नुपर्ने माग गरेका थिए।
नसकेको भन्ने कुरा उल्लेख गर्नुपर्ने कुरालाई हटाइदिनुपर्छ। यो यसले अनावश्यक रूपले महिलाको आत्मसम्मानमाथि चोट पुर्याउने काम आवश्यकै छैन। यो रिसोर्सेसको कुरा हामी अनुदान दिन्छौँ, स्थानीय सरकारले सबै स्थानीय सरकारमा जान्छ, यसको प्रयोग कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
बिदा, प्रसुति बिदा दिने भनिएको छ। तर नेपालमा कृषिमा काम गर्ने महिलाहरू, घरेलु कामदार महिलाहरूलाई पनि यो बिदा दिनुपर्छ, यो विधेयकमा संशोधन गरिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उपप्रधानमन्त्री यादवले आमा र शिशुको स्वास्थ्यलाई ध्यानमा राखेर विधेयक सदनमा प्रस्तुत गरिएको स्पष्ट पार्नुभयो। विधेयकबाट गर्भपतन र जन्म नियन्त्रणमा मद्दत पुग्नुका साथै मातृ शिशु मृत्युदर घटाउन सहयोग हुने उहाँले बताउनुभयो।
आधारभूत स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टरको व्यवस्था गर्ने र डाक्टर, उपकरण र औषधि लगायतका कुराहरूको व्यवस्था गर्दै अगाडि बढाउने गरी सरकारले स्वास्थ्यका कार्यक्रमहरू, योजनाहरू क्रमशः अगाडि बढाउँदै गएको छ।
उपप्रधानमन्त्री यादवले स्थानीय तहका प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्र र प्रसुति केन्द्र स्थापना हुने जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम खतिवड़ाले मोरङको जाँतेस्थित जाँते माध्यमिक विद्यालयको खानेपानी ट्याङ्कीमा विषादी मिसाइएको घटनाको दोषीलाई कारवाहीको माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद खतिवड़ाले खानेपानी ट्याङ्कीमा विषादी मिसाइएको घटनाको निन्दा गर्दै दोषीमाथि कारवाही गर्न माग गर्नुभएको हो। उहाँले आपतकालीन अवस्थामा तत्काल उद्धारको काम गर्न सुरक्षाकर्मीलाई पर्याप्त साधन स्रोत उपलब्ध गराउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै काङ्ग्रेस सांसद प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 का भूभाग जलमग्न भएको तथा अधिकांश घरमा धोबी खोला र बागमती प्रवेश गरेकाले जनताको भौतिक सम्पत्तिको नाश हुँदा पनि सरकारवाला मौन रहेको भन्दै आपत्ति जनाउनुभयो।
को गाडी लिएर कुद्नुपर्ने अवस्था आयो। यद्यपि प्रहरी सक्रियतालाई सम्मान गर्दै प्रहरीलाई साधन र स्रोत सम्पन्न बनाइएन भने यस्ता दैवी विपत्तिमा हामीलाई समस्या पर्ने कुरा समेत म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै।
यो बाटोहरूमा चाहिँ हिलो भइरहेको छ। त्यहाँ चाहिँ मेरै आँखा अगाडि चाहिँ बिहान दुई तिनवटा चाहिँ मोटरसाइकल स्कुटरहरू लडेको चाहिँ मेरै आँखा अगाडि चाहिँ मैले चाहिँ देखेको छु। त्यो चाहिँ बाटोलाई चाहिँ क्लियरेन्स राम्रो गर्नु पर्यो। यो खोलाहरूको चाहिँ जुन फ्लो छ त्यहाँ ठाउँ ठाउँमा चाहिँ यो चाहिँ धोबी खोलाको चाहिँ कस्तो भन्दाखेरि माटो थुप्रिएको छ ठाउँ ठाउँमा। त्यो माटो मात्रै सफा गरिदिएको भए सायद चाहिँ हिजोको चाहिँ घटना चाहिँ घट्नेवाला थिएन।
उहाँले नदीनाला सफा गर्न स्थापना भएका सङ्घ संस्थाले आफ्नो दायित्व पूरा नगरेको भनी रोष प्रकट गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसिया सरकार नेपालसँग श्रम सम्झौता गर्न अत्यन्तै सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको आपूर्ति तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा मन्त्री विष्टले मलेसियासँग श्रम सम्झौता गर्ने र औपचारिक र अनौपचारिक रूपमा छलफल भइरहेको भन्दै समस्या छिट्टै हल हुने सम्भावना बढेको जानकारी दिनुभयो। मन्त्री विष्टले मलेसिया सरकारका पछिल्ला कदमहरू स्वागत योग्य रहेको धारणा राख्नुभयो। श्रम मन्त्रालयले मलेसिया जाने कामदारमाथि गैरकानूनी संयन्त्र बनाएर शोषण गरेको भन्दै जेठ 2 गतेदेखि मलेसियामा कामदार पठाउन बन्द गरेको थियो। मन्त्री विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमले चालु आर्थिक वर्षमा कम्तीमा 1 लाख व्यक्तिलाई रोजगार सिर्जना गर्न नयाँ कार्यक्रम ल्याउन लागेको धारणा पनि राख्नुभयो। मन्त्री विष्टले अबको 2 महिनाभित्र सामाजिक सुरक्षा कार्यक्रम लागू भइसक्ने भन्दै स्वदेशमै रोजगारको वृद्धि गर्दै नेपालको श्रम शक्तिलाई विकास र समृद्धिका लागि प्रयोग गरिने सरकारको लक्ष्य रहेको बताउनुभयो।
बढेको छ। मलाई विश्वास छ यसले वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई कम गर्नको लागि महत्त्वपूर्ण योगदान गर्नेछ। पहिलो कुरा। दोस्रो कुरा, ऐनको साथसाथमा वैदेशिक रोजगारीमा देखा परेका कमीहरूलाई सच्याउनको लागि प्रणाली मार्फत सुधार गर्ने प्रक्रियामा सरकार अगाडि बढेको छ।
बैठकमा सांसद बिन्दा पाण्डेले वैदेशिक रोजगारमा जाने कामदारको हितको पक्षमा सरकारले आफ्नो अडान राखेको विषय सही भएको बताउनुभयो। सांसद देवेन्द्र पौडेलले वैदेशिक रोजगारमा गएका कामदारलाई फर्काउन सरकारले दीर्घकालीन योजना पेश गर्नुपर्नेमा जोड दिनुभयो। राजनैतिक स्थायित्वसँगै कार्यान्वयनमा आएको संघीयताले सार्वजनिक सेवा प्रवाह व्यवस्थित हुने आश गरेर बसेका सर्वसाधारण अहिले थरी थरीका कर आतंकले त्राही त्राहीमा पुगेका छन्। स्थानीय सरकारले आवश्यक कानून नै नबनाई जथाभावी मनलाग्दी कर उठाउन थालेपछि सर्वसाधारणमा संघीयताप्रति नै वितृष्णा जन्मिन थालेको छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
मुलुक संवैधानिक रूपले संघीय संरचनामा गए पनि सर्वसाधारणले राहत पाउन भने सकेका छैनन्। स्थानीय तहले आवश्यक कानून नै नबनाई आफूखुसी कर आतंक मचाएपछि सर्वसाधारणको दैलोमा सरकार भनिएको स्थानीय जनप्रतिनिधिप्रति नै अविश्वास पैदा हुन थालेको छ। अहिले अधिकांश स्थानीय तहले संविधानले तोकेको दायरा भन्दा बाहिर गएर कर आतंक मचाएका छन्। एकातिर केन्द्रले प्रदेश र स्थानीय सरकारलाई पठाएको रकम खर्च हुन नसकेर पुनः केन्द्रमा फर्किएको अवस्था छ भने अर्कोतिर स्थानीय सरकारले पनि मनलाग्दो शैलीमा करको दायरा बढाएका छन्। स्थानीय तहका सरकारले सम्पत्तिदेखि पारवान र मनोरञ्जनसम्मका कर मात्र थपेका छैनन्, जन्म मृत्युसँग जोडिएका शीर्षकमा समेत करको बोझ थपेका छन्। यसले सर्वसाधारणमा स्थानीय सरकारको कामप्रति आक्रोश चुलिएको छ।
सरासर यो गलत हो। एउटा रुल रेगुलेसन हुन्छ, सेन्ट्रलाइज सिस्टममा सेन्ट्रलाइज रुल रेगुलेसनमा अगाडि बढिदिया भयो भने राम्रो हो। मोनोपोली तरिकाले आफ्नो मोनोपोली आफ्नो ढङ्गले जे जुनसुकै शीर्षकमा पनि कर एकनासको छैन कहीँ पनि।
यो देशमा राज्य छ भन्ने जनताले महसुस कतिखेर गर्छ? मैले सोध्नु पर्दा राज्य छ, राज्यले हामीलाई हेर्छ भन्ने नागरिकले त्यो अनुभूति कहिले पाउँछ?
अर्थविदहरू पनि कर बढाउने विषय अति नै संवेदनशील भए पनि स्थानीय जनप्रतिनिधिले जनताको मर्म नबुझी हचुवाको भरमा कर बढाएको बताउँछन्। यसले समग्र व्यवस्थाप्रति नै अविश्वास बढाइरहेको छ।
केन्द्रबाट आएको रकम नै सबै स्थानीय तहले परिचालन गर्नै सकेका छैन, कति नै फ्रिज भएर अर्थ मन्त्रालयले, सङ्घीय अर्थ मन्त्रालयले फिर्ता गर्न लगाएको अवस्था छ। त्यो कुरालाई बिर्से एउटा कुरा। दोस्रो कुरा के भने कर लगाउने विषय भनेको चाहिँ सबभन्दा पहिला कर किन लगाउने, त्यसको औचित्य के हो, त्यसको आवश्यकता छ कि छैन, त्यो कर लगाइसकेपछि आम जनतामा, आर्थिक सामाजिक क्षेत्रमा, कस्तो उत्पादनमा, लगानीमा, आम उपभोक्तामा कस्तो प्रभाव पर्छ भन्ने कुराको ख्याल गर्नुपर्ने, त्यो चाहिँ ख्याल गरिएन।
अर्थविदहरू भन्छन्, विश्वका विकसित मुलुकका जनप्रतिनिधि करको दर बढाउने विषयमा सजग हुन्छन् र सेवा सुविधा कटौती गरेर जनतामा परिवर्तनप्रति सकारात्मक धारणा र विकास गर्न खोज्छन्। तर नेपालमा नागरिकलाई करको बोझ बोकाएर सेवा सुविधा बढाउने देखासेखीको चलन चल्न थालेको छ। कर एवं सेवा शुल्क निर्धारण एवं कार्यान्वयनका सन्दर्भमा मुलुकमा राष्ट्रव्यापी रूपमै देखिएको कर आतंक तत्काल नियन्त्रण नभई संघीयता नै धरापमा पर्ने बुझाइ पनि अर्थविदहरूको छ। स्थानीय सरकारले मनलाग्दी करको दर बढाउँदा प्रादेशिक सरकार समेत मुखदर्शक बनेका छन्। कर एवं सेवा शुल्क निर्धारण एवं तिनका कार्यान्वयनका सन्दर्भमा प्रदेश सरकार र केन्द्र सरकार अन्यलमा हुँदा निम्न आय भएका जनताको ढाड सेकिएको छ। संघीयताको मान्यता अनुसार स्थानीय सरकारले जनतालाई सुविधा दिन नसक्ने कुनै पनि शीर्षकमा कर वा शुल्क उठाउन नमिल्ने भए पनि स्थानीय सरकारले अहिले सर्वसाधारणले सुन्दै नसुनेको विषयमा समेत कर लगाएका छन्। स्थानीय तहहरूले जनताको ढाडै सेक्ने गरी कर वृद्धि गरेपछि कुनै बेला लोकप्रिय बनेको गाउँ गाउँमा सिंहदरबार भन्ने संघीयताको नारा अहिले नकारात्मक रूपले चित्रण हुन थालेको छ। यसर्थ जनतालाई आहत होइन कि राहत दिने गरी सम्बन्धित पक्षले संवेदनशील भएर यस विषयमा सोच्न अति आवश्यक भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
दूरसञ्चार सेवा दस्तुरको नाममा 13% राजस्व बढाएपछि महँगो बनेको इन्टरनेट शुल्कका कारण चौतर्फी दबाव खेपेको सरकारले त्यही निर्णय सच्याउने क्रममा सेवा प्रदायकहरूलाई लुटको छुट दिएको छ। मूल्य समायोजनका नाममा सरकारले यसअघि निशुल्क भनिएको मर्मत सम्भार शीर्षकमा इन्टरनेट प्रदायक निकायहरूले भने 50% सम्म शुल्क लिन थालेका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
चुनावताका इन्टरनेट सेवालाई निशुल्क बनाउँदै लैजाने तथा डिजिटल नेपाल जस्ता लोकप्रिय नारा लिएर सरकारमा पुगेकाहरूबाटै इन्टरनेट जस्तो अति आवश्यक बन्दै गएको सेवामा शुल्कमा वृद्धि भयो। कारण एउटै थियो, इन्टरनेटमा दूरसञ्चार सेवा दस्तुरका नाममा सरकारले लगाएको अतिरिक्त 13% राजस्व। व्यापक दबावपछि सरकारले मूल्य समायोजन गर्ने भन्दै समिति बनाए पनि राजस्व घटेन। उपभोक्ताले थप अतिरिक्त मूल्यको भार नपर्ने गरी गरिएको यो मूल्य समायोजनमा इन्टरनेट सेवा प्रदायकहरूले आफूले लिँदै आएको रकममा कमी गरे, तर त्यसका बदलामा व्यवसायीहरूले मर्मत सम्भार शीर्षकमा 50% सम्म शुल्क लगाउन पाउने गरी कानुन बनाउँदै गर्दा व्यवसायीहरूको लुटको धन्दालाई वैधानिकता प्राप्त हुने भएको छ। दूरसञ्चार नियमावली 2054मा ग्राहकलाई उपलब्ध गराएको दूरसञ्चार सेवा कुनै कारणले बिग्रिएमा प्राधिकरणले तोकिएको स्तर अनुरूप निशुल्क मर्मत सम्भार गर्नुपर्ने भनी उल्लेख छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत साउन 16 गते नियमावली संशोधन गर्न दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरिसकेको छ। बढेको इन्टरनेट शुल्क समायोजन गर्न बनेको समितिको निर्णय अनुसार महँगिएको इन्टरनेट शुल्कमा उपभोक्ताबाट थप अतिरिक्त दस्तुर लिन नपाइने तर सेवा प्रदायकले यसअघि लिन नपाउने उल्लेख गरिएको मर्मत सम्भार शीर्षकमा 50% शुल्क लगाउन सक्नेछन्।
समग्रमा यो चाहिँ कि मूल्य समायोजन गर्ने गरी र ग्राहकलाई थप आर्थिक भार नपर्ने गरी कार्यान्वयन गर्नको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई पनि लेखेर पठाएको अवस्था हो, सञ्चार मन्त्रालयबाट निर्देशन आएको। र अर्को एउटा व्यवस्था चाहिँ दूरसञ्चार नियमावलीमा जुन सपोर्ट एन्ड मेन्टेनेन्स कस्ट चाहिँ 50% बिलिङमा जुन टोटल रकममा 50% सम्म बिलमा चाहिँ त्यो लिन पाउने गरी संशोधन गर्न पनि त्यसमा सहमति जनाएको अवस्था हो।
यता व्यवसायीहरू भने सरकारले 13% दूरसञ्चार सेवा दस्तुरका नाममा उठाउने रकम सहितको मूल्यलाई समायोजन गर्दा सेवा प्रदायकहरूले नै त्याग गरेको बताउँछन्। विगतमा पनि इन्टरनेटको मूल्यलाई इन्टरनेट शुल्क र मर्मत सम्भार गरेर दुई भागमा विभाजित गरी मूल्य निर्धारण गर्न सरकारलाई सुझाव दिए पनि हाल आएर मात्र त्यसलाई मूर्त रूप दिएको प्रदायकहरूको भनाइ छ। उनीहरू भन्छन्, यसो गर्दा पनि पहिले भन्दा 4 देखि 5% घाटा नै छ।
अहिलेको नयाँ 13% लगाउँदाखेरि हामीलाई चाहिँ नि यो नयाँ टिएससी लागू भएपछि 4देखि 5% हामीलाई घाटै छ। जुन किसिमले चाहिँ नि अहिले मूल्य समायोजन समितिबाट चाहिँ जुन पारित भएको छ, यसले चाहिँ नि ओभरअल इन्डस्ट्रीलाई नै केही हदसम्म चाहिँ नि राहत दियो।
जनतालाई कर उपहार दिएको सरकारले आफ्नो निर्णय सच्याउन गरेको अर्को निर्णयले लुटको छुट दिएको जानकारहरू बताउँछन्, जसले यसअघि गैरकानुनी मानिएकै शीर्षकमा शुल्क उठाउने छुट दिएर सरकारले लुटको वैधानिक बाटो खडा गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र रूपेश यादवका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले तल्लो तहको एकतामा भागबण्डा मिलाएको छ। भागबण्डा मिले लगत्तै भूगोल र भातृ संगठनको नेतृत्व केन्द्रकै अनुपातमा हुने गरी काम सुरु भएको छ। जुन कामको पार्टी सचिवालय बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीले तल्लो तहको एकतामा भागबण्डा मिलाएको छ। यद्यपि यसलाई सचिवालय बैठकले भने अनुमोदन गर्न बाँकी छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तल्लो कमिटीमा पाउने सिटको संख्या टुङ्गाएका हुन्। कार्यदलले टुङ्गाएको सहमतिलाई पार्टी सचिवालय बैठकले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। जिल्ला कमिटीहरूलाई आफै मिलाउन प्रेरित गरिएको एकता प्रक्रिया प्रदेश कमिटीमा पुग्दा लगभग बराबरीकै अवस्थामा एकता हुन लागेको हो, जसलाई नेताहरूले एकताको स्पिरिट अनुसार तल्लो तह र भातृ संगठनमा एकता हुन लागेको बताएका छन्।
33% महिलाको पनि कुरा छ, हामी महिला पनि हाल्छौँ। बाँकी रहेको 66%मा अब मधेसी हुनु पर्यो, मुस्लिम हुनु पर्यो, जनजाति हुनु पर्यो, अनि उत्पीडित जातिको क्षेत्रबाट हुनु पर्यो, अनि अर्को भूगोल पनि हुनु पर्यो।
कार्यदलले प्रदेश नम्बर 1 मा पूर्व एमाले 50 र पूर्व माओवादीले 41% सदस्य पाउने भएका छन्। कार्यदलले 7 प्रदेशमध्ये पूर्व एमाले 4 र पूर्व माओवादीले 3 प्रदेशको अध्यक्ष पाउने गरी सहमति गरेको छ। जसअनुसार प्रदेश 1, 2, 6 र 7 मा पूर्व एमाले प्रमुख नेतृत्व पाउनेछ भने प्रदेश 2, 4 र 5 को नेतृत्व पूर्व माओवादीका नेताले पाउनेछन्। प्रदेश अध्यक्ष जसले पाउँछ प्रदेश सचिव अर्को पक्षले पाउने गरी कार्यदल स्तरमा सहमति जुटेको छ।
जो जसले जो जति बनाइराखेको छ सबै चलाउने कुरा नै हो। सबै चलाउने कुरा मिल्नेहरूको बिचमा एकीकरण गरेर एउटै बन्छ। अब नमिल्नेहरूको सन्दर्भमा अलग थलग ढङ्गले पनि त चलिरहन्छ त। यो त के भयो त, पार्टी समर्थक सङ्गठन हो। पार्टी समर्थक सङ्गठन त जति धेरै भयो उति राम्रो नि।
प्रदेश 1 मा पूर्व एमाले 8 र पूर्व माओवादीले 6 जिल्लाको नेतृत्व पाउनेछन् भने प्रदेश नम्बर 2 मा बराबरी जिल्लाको नेतृत्व लिनेछन्। प्रदेश नम्बर 3 मा पूर्व एमाले 8 र पूर्व माओवादीले 5, गण्डकी प्रदेशमा पूर्व एमाले 7 र पूर्व माओवादीले 4 जिल्लाको नेतृत्व लिनेछन्। प्रदेश 5 मा पूर्व माओवादीले 5 र पूर्व एमाले 7 जिल्लाको नेतृत्व लिने गरी सहमति भएको छ। कर्णाली प्रदेशमा त्यहीको कार्यदलले 5 जिल्लामा पूर्व एमाले र 5 जिल्लामा पूर्व माओवादीले अध्यक्ष पाउने गरी सिफारिस गरेको छ। प्रदेश 7 मा पूर्व एमाले 6 र पूर्व माओवादीले 3 जिल्लाको नेतृत्व पाउनेछन्। यसरी भूगोलका 77 जिल्ला कमिटी मध्ये पूर्व एमाले बढीमा 44 र पूर्व माओवादीले कम्तीमा 33 जना अध्यक्ष पाउनेछन्, जसलाई नेताहरूले केन्द्रको एकताको स्पिरिट अनुसार तल्लो तहको एकता भएपछि पार्टी एक ढिक्का हुने दावी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जाजरकोटमा बाढीले एकको मृत्यु। काठमाडौँको अनामनगर र बिजुली बजार क्षेत्र डुबानमा। पहाडी जिल्लाका अधिकांश वर्षापछि सप्तकोशीमा पानीको सतह बढ्यो। इटालीको बन्दरगाह सहर जेनोआमा स्थित पुल भत्किँदा 16 जना घाइते, 12 जना बेपत्ता, दर्जनौं सवारी साधन पुलबाट खसे। र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रने खेलकुद परिषदको दावी। 29 मध्ये 21 खेलमा खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइने जानकारी।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जाजरकोटमा खोलाले बगाएर नलगाड 7 दानी पिपल जिउलाका 35 वर्षीय उमेश साईको मृत्यु भएको छ। दाउरा निकाल्ने क्रममा सोही ठाउँको मूल खोलाले बगाउँदा साईको आज मृत्यु भएको हो। उनको शव दानी पिपलभन्दा 50 मिटर जति तल फेला परेको प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले बताउनुभयो। यससँगै साता यता जाजरकोटमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। त्यस्तै मंगलबार रातिदेखि परेको अविरल वर्षातले झुप्रा खोलामा आएको बाढीले 8 घर बगाएको छ। बाढीले 4वटा मिल, 100 पानी घट्ट, 6 घुम्ती पसल, 5 पुल, 3 सिंचाई कुलो र 1000 रोपनी खेत बगाएको छ। बाढी पहिरोले नलगाड नगरपालिकाका वडा नम्बर 2, 3, 4 र 5 का 100 घर परिवार विस्थापित भएका छन्। सोही नगरपालिका 3 करुवाको जंगलबाट आएको पहिरोले खोलामा बाढी आई करोडौंको क्षति भएको हो। प्रभावित क्षेत्र सदरमुकाम खलङ्गाबाट 16 कोस पूर्वमा पर्दछ। पहाडी जिल्लामा भारी वर्षा भएपछि सप्तकोशी नदीमा पानीको सतह उच्च भएको छ। आज सप्तकोशी नदीमा 5 वर्ष यताकै सबैभन्दा बढी पानी मापन गरिएको हो। आज 11 बराहा क्षेत्रमा गरिएको मापन अनुसार कोशी नदीमा पानीको बहाव 2,72,750 क्युसेक पुगेको छ। कोशी ब्यारेजको क्षमता अनुसार यो मापन निकै संवेदनशील हो। स्थानीयका अनुसार बराहा क्षेत्रमा विगतको भन्दा पानी बहाव उच्च बिन्दुमा पुगेको छ। पानीको सतह बढेपछि प्रहरी साइरन बजाएर सबैलाई सतर्क रहन आग्रह गरेका छन्। रेडक्रसले पनि मोबाइलमा सतर्क रहन सन्देश पठाएको छ। पानी उच्च भएपछि कोशी किनारका कटान हुने भएकोले राजबास बराहा क्षेत्र र प्रकाशपुरका स्थानीय त्रसित भएका छन्। सप्तकोशीमा पानीको सतह घट्ने बढ्ने क्रमसँगै जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि ब्यारेजको धेरै ढोका खोल्न ब्यारेजको कन्ट्रोल रुमलाई आग्रह गरेको छ। सप्तकोशी ब्यारेजको आज दिउँसो 2 बजेको मापन अनुसार ब्यारेजबाट 2,15,580 क्युसेक पानी बगेको छ। दशकौं अघि बाढीका कारण काठमाडौँ उपत्यका पनि पीडामा परेको खबर आक्कल झुक्कल आउने गरेकोमा आज जारी वर्षातमै काठमाडौँ उपत्यका पटक पटक बाढीमा डुबेका खबर आउन थालेका छन्। मंगलबार रातिको वर्षातपछि धोबी खोलामा बाढी उर्लिँदा यस्तै अकल्पनीय पीडा खेप्न बाध्य भएका छन् अनामनगर, बिजुली बजार र बुद्धनगर क्षेत्रका बासिन्दा। सोनी शाहीको रिपोर्ट।
आफू सुतेकै ओछ्यानमा बाढी पस्ला भन्ने कल्पनासम्म नगरेका काठमाडौँ अनामनगरका विष्णु खतिवड़ाको पीडा खपी नसक्नुको छ। वर्षातपछि धोबी खोलामा आएको बाढीले खतिवड़ाको ओछ्यान मात्र बिगारेन, खाद्यान्न, लत्ता कपडा आदि काम नलाग्ने अवस्थामा पुगेको छ। घरभित्रै पसेको खोलाले डुबाउला भन्ने पीरबाट जोगिएका खतिवड़ा भोक भोकै बस्न परेको पीडा सुनाउँदछन्।
हामीले लगभग लगभग तपाईँको चाहिँ 12 बजे हामीले थाहा पायौँ ओछ्यानमै पानी पुग्यो है। अनि त्यहाँबाट यता आएर हेर्दाखेरि चाहिँ जलमय छ, लुगाफाटो चाहिँ ओढ्ने ओछ्याउने केही पनि छैन, खाना अहिलेसम्म खाएको छैन, कहाँ पकाउने कता खाने कि त्यो पनि थाहा छैन।
मंगलबार मध्यरातमा परेको पानीले धोबी खोला उर्लिँदा पीडित हुने खतिवड़ा एक्लै भने होइनन्। अनामनगर, बिजुली बजार, बुद्धनगर क्षेत्रका धोबी खोला किनारमा बस्ने हजारौं बासिन्दा बाढीबाट पीडित बनेका छन्। मध्यरातको बाढीले रातभर जागराम बस्न बाध्य बिजुली बजारका सनत कुँवरको पीडा आक्रोशमा परिणत भएको छ।
आजैबाट यो तदारुकताका साथले यो कलभर्ट हटाउने काम गरेन भने यो अहिले नमुना पुल बन्दै गरेको, बिजुली बजारको नमुना पुल बन्दै गरेको हामीले आजैको मितिबाट चाहिँ निर्माण कार्यालय हामी बन्द गर्ने पक्षमा छौँ।
खोलाको उचित व्यवस्थापन नहुनु, सडक विभागबाट अनुमति पाएका ठेकेदारहरूको लापरवाही, खोला नै मिचेर बनाएका संरचनाको मार खेपेका सर्वसाधारण, एउटाले बिराउने सयौंलाई पिराउने भन्ने उखान चरितार्थ भएको गुनासो गर्दछन्।
अस्थायी पुल बनाउँदा हामीले हुँदैन, यो यत्रो यो ढलान गर्न हुँदैन भन्दाखेरि जबरजस्ती त्यहाँ त्यो सडक डिभिजनले गर्दा त्यो पाइप लगाएर त्यो गरिदियो। त्यसपछि त्यो पाइपलाई निकालिदियो। निकाल्दाखेरि जुन अहिले जुन कलभर्ट बनाइदिएको थियो त्यो पनि भत्काइदियो भन्दाखेरि भत्काउने भत्काउने भन्दा भन्दा 2-3 वर्ष बितिसक्यो, सम्पूर्ण सामान सब नोक्सान भइसक्यो। यसको अब क्षतिपूर्ति दिने को?
उपत्यकामा पूर्वाधार विकास गर्ने न्युमा अनेकौं संघ संस्थाहरू सञ्चालनमा त ल्यायो, तर तिनै संस्थाहरूबीच उचित समन्वय नहुँदा समस्या परेको जानकारहरू बताउँछन्, जसको कारण खोला व्यवस्थापन राम्रोसँग हुन नसक्दा बिजुली बजार, अनामनगर लगायतका अनेकौं स्थानहरू जलमग्न भएका छन्। बाढीले बिजुली बजारमा मात्रै 7वटा प्रिन्टिङ प्रेस, दर्जनौं पसल र दर्जनभन्दा बढी घरमा पानी पसेको छ भने अनामनगर क्षेत्रमा मात्रै करोडौंको क्षति पुगेको छ। बाढीपछिको हिलोले सडक हिँड्नै नहुने अवस्थामा पुगेको छ। आफ्नै निर्वाचन क्षेत्रको दुर्गति भएपछि धोबी खोलाले क्षति गरेको स्थलको कंग्रेस नेता समेत रहेका सांसद प्रकाशमान सिंहले अवलोकन गरेका छन्।
यहाँ चाहिँ काठमाडौँ उपत्यकाको यो चाहिँ जुन पूर्वाधार विकास गर्नुको लागि बनाएका तमाम निकायहरू छन्, यहाँ निकायहरू चाहिँ सरकारले चाहिँ थुप्रै अब खोलेको छ, तर ती निकायहरू बिचमा चाहिँ जुन न्यूनतम रूपमा चाहिँ समन्वय अब हुनुपर्नेमा चाहिँ त्यो नदेखेको।
धोबी खोलाको पानीको सतह बढेर खोला किनारको क्षेत्र डुबानमा परिरहँदा कतिपय स्थानीयवासीले सांसद सिंहले भनेझैँ बिजुली बजारमा बन्दै गरेको आर्क ब्रिजका कारण घरमा बाढी पसेको दावी गरेका छन्। पुलमा प्रयोग गरिएका डन्डीहरूमा बाढीले भत्काएर ल्याएका विभिन्न वस्तु अड्किएको र पानी थुनिएर बस्तीमा पसेको भन्दै स्थानीयवासीकै अग्रसरतामा खोलो साँगुरिएको स्थानको पक्की स्ल्याब भत्काइएको छ। महानगरपालिका भने बाढी पहिरो जस्तो विपत्ति न्यूनीकरणका काम गर्न स्रोत साधनको अभाव भएको भन्दै पन्छिँदै आएको छ।
त्यो साइजभन्दा धेरै ठुलो पानी आएको कारणले चाहिँ यो त्यस आसपासमा रहेका जुन घरहरूमा जुन पानी पस्ने काम भएको छ र हिलो लगाएर थुपार्ने काम गरेको छ र यो चाहिँ वास्तवमा यो पछि सम्मको लागि बडा एकदम जोखिम क्षेत्रको रूपमा देखिएको छ। त्यस कारणले यसलाई अब यो जुन खोला किनारलाई कसरी व्यवस्थित गर्ने, अझ यसलाई मोडिफाई कसरी गर्ने भन्ने विषयमा सोच्नु र सोचेर दीर्घकालीन रूपमा योजना बनाउनु जरुरी देखिन्छ अहिलेको हिसाबले। अन्यथा यो प्रत्येक वर्ष यो समस्याहरू आइरहन्छ।
तर विज्ञहरू भने मनलाग्दी प्लटिङ, अव्यवस्थित बसोबास, खोला नालाको अतिक्रमण, दर्बिलो तटबन्धको अभाव आदि मानव सृजित बाढी मैत्री संरचनाकै कारण उपत्यका समेत डुबानमा परेको बताउँदछन्। यसर्थ डुबानका यस्ता कारण निरूपणमा नलागी बाढीको समस्या काठमाडौँ उपत्यकाको पनि साझा समस्या बन्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आजको जनबोलीमा हामीले धोबी खोलाको बाढीबाट पीडित बनेकाहरूलाई सोधेका छौँ, उपत्यकाकै खोला छेउछाउका बस्तीमा समेत बाढी पस्नुको कारण के होला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
खोलाको माटो झिकौँ, खोलामा सम्पूर्ण माटो भरिएको छ। त्यो माटो भरिएकोले गर्दा यता आएको हो पानी।
यस्तो अवस्था आउनुपर्ने कारण चाहिँ यो नजिकको जुन खोला हो, खोलामा चाहिँ अतिक्रमण भएको छ, खोलालाई मिचेर घर बनाइएको छ। प्रकृतिले आफ्नो विनाश त देखाउँछ, यो गल्ती प्रकृतिको होइन, गल्ती चाहिँ मानव जातिकै हो।
यो प्रकृतिलाई त रोक्न सक्दैन कसैले पनि, तर पनि यहाँका भौतिक संरचनाहरू त छन् नि, बनाउँदाखेरि मापदण्ड ऐन विपरीत, मापदण्ड विपरीत बनाएको कारणले यो भएको हो। यसलाई चाहिँ तपाईँको छ नि नेपाल सरकार, तपाईँको महानगरपालिकामा यहाँका वाडाहरू सबै समन्वय गरेर यहाँको खोलाहरू कसरी व्यवस्थित बनाउने, के बस्तीहरू कसरी फराकिलो बनाउने यसमा जानुपर्छ।
यो फ्रेम खोलामा डुबाएको हुनाले यसले नि ब्लक गर्यो, बिजुली बजारमा पानी पस्यो, यसले ब्लक लगायो, वाल लगायो, त्यसले गर्दाखेरि यो धोबी खोला पानी जान पाएन, नपाएपछि यस्तो विधि यता बिजुली बजार डुबेको।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नेपाल स्थित भारतीय दूतावासले भारतको 72औं स्वतन्त्रता दिवस विशेष कार्यक्रमका साथ मनाएको छ। सन् 1947 अगस्त 15 का दिन भारत स्वतन्त्रता भएको सम्झनामा हरेक वर्ष 15 अगस्टलाई भारतले आफ्नो स्वतन्त्रता दिवस मनाउँदै आएको छ। त्यसै सन्दर्भमा नेपाल स्थित भारतीय दूतावासले पनि काठमाडौँको लैनचौर स्थित दूतावासमा विशेष कार्यक्रम गरी स्वतन्त्रता दिवस मनायो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भारतीय राष्ट्रपति रामनाथ कोविन्दको सन्देश पढेर सुनाउनु भएको थियो।
जो संदेश भारत के राष्ट्रपति 14 तारीख शाम को देश के प्रति देते हैं, उनको यहाँ पर पढ़ते हैं। आज मुझे बहुत गर्व है और ऑनर और प्रिविलेज है कि।
कि आज मुझे इसको पढ़ने का मौका मिल रहा है।
कार्यक्रममा भारत सरकारका तर्फबाट एक वीर नारी, 7 एकल महिला, 3 स्वर्गीय सैनिकका आफन्त र एक भूतपूर्व अपाङ्ग भारतीय सेना समेत गरी 5 करोड 35 लाख रुपियाँ आर्थिक सहयोग र कम्बल वितरण गरिएको थियो। नेपालको सामाजिक सांस्कृतिक विकासमा साझेदारी गर्ने प्रतिबद्धता अनुरूप दूतावास मार्फत भारत सरकारले 68वटा पुस्तकालय तथा विभिन्न शैक्षिक संस्थानहरूलाई 17 लाख बराबरको पुस्तक वितरण गर्यो। दूतावासले विभिन्न अस्पताल र गैर नाफामूलक परोपकार संस्था र शैक्षिक संस्थाहरूलाई 30वटा एम्बुलेन्स र 5वटा बस पनि वितरण गर्यो।
संक्रमित अवस्थाको मुसाको टोकाइबाट लाग्ने स्क्रब टाइफस नेपालमा देखा परेको 14 वर्षपछि यसबाट संक्रमित हुनेको संख्या बढ्दो अवस्थामा पुगेको छ। सजगता अपनाउन नसके ज्यानैसम्म लिने यो रोगबाट संक्रमित हुनेको संख्या सन् 2015 देखि भने असाधारण तवरले बढ्दै गएको विशेषज्ञहरू बताउँछन्। शिखा श्रेष्ठको रिपोर्ट।
ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, सबै जिउ दुख्ने।
उनी रुकुमकी 15 वर्षीय सीता तामाङ 9 दिनदेखि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको 25 नम्बर बेडमा भर्ना भएर उपचाररत छिन्। कक्षा 7 मा पढ्दै गरेकी उनीलाई 81 काम ज्वरो आयो। त्यति मात्र होइन, हल्का आँखा रातो हुने, जिउमा बिमिराहरू आउने, श्वास लिन गाह्रो हुने, पेट दुख्ने, टाउको दुख्ने हुँदै पुरै शरीर नै दुखेको आभास भएपछि उनी उपचारका लागि काठमाडौँ आइन्। जब काठमाडौँमा आएर उपचारमा लागिन् अनि तब मात्र थाहा भयो उनलाई स्क्रब टाइफस भएको रहेछ। अर्थात् किर्ना जातको माइटबाट मुसामा हुँदै मानिसमा सर्ने रोग स्क्रब टाइफस। सीता त एक प्रतिनिधि पात्र मात्रै हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार सन् 2018 को जनवरीदेखि हालसम्म 105 जनामा स्क्रब टाइफसको संक्रमण देखिसकेको छ। अझ सन् 2016 को नेपालभरिको तथ्याङ्क अनुसार त 1203 जना नेपाली यो रोगबाट प्रताडित भइसकेका छन्। सन् 2004 मा नेपालमा पहिलो पटक देखा परेको यो रोगबाट संक्रमित हुने नेपालीको संख्या सन् 2015 देखि भने बढ्दै गएको चिकित्सकहरूको अनुभव छ। सावधानी अपनाउन नसके प्रकोपकै रूप लिन सक्ने भनिएको यो रोग कसरी लाग्छ त?
स्क्रब टाइफस भन्छौँ हामीले यसलाई। यो अत्यधिक मात्रामा बढ्दै गएको छ अहिले। अब उस्तै परे महामारी पनि निम्ताउन सक्छ, किन भन्दाखेरि हरेक वर्ष जस्तो चाहिँ यो रोग बढ्दो क्रममा छ र मर्नेको सङ्ख्या पनि त्यही अनुसार बढिरहेको देखिन्छ। यो एक प्रकारको मुसामा पाइने एक प्रकारको किर्ना हुन्छ, सानो किरा हुन्छ, माइट भन्छ हामीले। त्यसको टोकाइबाट सङ्क्रमण हुने हो।
यसबाट बच्न सकेसम्म मुसाको सम्पर्कबाट टाढा रहनुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यस्तै बाहिरी खुला चौरमा केही ओछ्याएर मात्र बस्ने तथा सकेसम्म मुसा तथा किर्नाको सम्पर्कबाट टाढा रहेमा यो रोगबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। रोग पत्ता लाग्न नसक्दा 17 जनाको स्क्रब टाइफसकै कारण मृत्यु समेत भएपछि सर्वसाधारण आत्तिरहँदा चिकित्सकहरू भने स्क्रब टाइफसको संक्रमित भएरै पनि बेलैमा अस्पताल पुग्न सके यसबाट सहजै बच्न सकिने बताउँछन्।
यसको उपचार एकदमै सजिलो छ है। यसको लागि प्रयोग गरिने जुन हामीले एन्टिबायोटिक्स डक्सिसाइक्लिन भन्ने नेपालभरि उपलब्ध छ, एजिथ्रोमाइसिन भन्ने एन्टिबायोटिक छ जुन एकदमै सर्वसुलभ उपलब्ध छ। अनि त्यसपछि डायग्नोसिस बनाउन चाँडै भने त्यस्तो केसमा चाहिँ उपचार एकदमै राम्रोसँग सजिलै गर्न सकिन्छ र सर्वसुलभ छ।
यो रोगको संक्रमण नुवाकोट, धादिङ, नवलपरासी, चितवन, सर्लाही लगायतका तराई क्षेत्रमा उच्च रहेको पाइएको छ। मानिसबाट मानिसमा नसर्ने भए पनि मुसाको आवत जावत अधिक भइरहने प्राय जसो झाडी, खेतबारी, वनजङ्गल, घर वरिपरिको झाडी, घुरान लगायतका क्षेत्रमा बासिन्दा यसको जोखिम अधिक देखिएकाले तत्काल जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
जिल्ला प्रशासन कार्यालय बर्दियाले सदरमुकाम गुलरियामा पानी उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको Krishna drinkings water and beverage उद्योगमा सेलबन्दी गरेको छ। उद्योगले उत्पादन गर्दै आएको एक्वा नेक्टर ब्रान्डको प्रशोधित पानीको बोतलमा तोकिएको परिमाणमा नपाइएपछि सेलबन्दी गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ।
उद्योगलाई कालोबजार तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रशासन कार्यालय बर्दियाका सूचना अधिकारी महेन्द्रजङ शाहीले जानकारी दिनुभयो। त्यस्तै बाँकेको सीतापुर 1 स्थित खड्का उद्योग प्रणालीबाट उत्पादित मम ब्रान्डको पानीको खाली बोतलको तौल पनि कमी भएपछि त्यसलाई पनि कारबाही प्रक्रिया अघि बढाइएको छ। संयुक्त बजार अनुगमन टोलीले श्रावण 24 गते बजार अनुगमनका क्रममा विभिन्न 6वटा कम्पनीबाट उत्पादित पानीका नमुना परीक्षणका लागि गुणस्तर तथा नापतौल विभागमा पठाएको थियो। नेपालमा विज्ञापन सङ्घले 10औं कृति अवार्डको उत्कृष्ट 5को मनोनयनमा परेका विधाको घोषणा गरेको छ। सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी विभिन्न 28 विधामा मनोनयनमा परेका उत्कृष्ट 5 सामग्री घोषणा गरेको हो। उत्कृष्ट 5 मध्ये भोटिङका आधारमा नतिजा सार्वजनिक गरिने सङ्घले जनाएको छ। 10औं कृति अवार्डका प्रतिस्पर्धीको विधा, कला, सिप, सृजनशीलतालाई मूल्याङ्कन गर्ने विधि, निष्पक्षता र अन्य विभिन्न पक्षहरूमा ध्यान दिइनेछ। अवार्ड विजेताको घोषणा भदौ 7 गते गरिनेछ। नेपाल विज्ञापन सङ्घले 2060 सालदेखि निरन्तर रूपमा कृति अवार्ड प्रदान गर्दै आएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इटालीको बन्दरगाह सहर जोनोआमा स्थित पुल भत्किँदा 16 जना घाइते, 12 जना बेपत्ता, दर्जनौं सवारी साधन पुलबाट तल खसे। र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रिने खेलकुद परिषदको दावी। 29 मध्ये 21 खेलका खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइएको जानकारी।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपालमा हाइब्रिड मकै सम्बन्धी उन्नत प्रविधि भित्राउन सके उत्पादन र उत्पादकत्व बढाउन सकिने अनुसन्धानकर्ताहरूले बताएका छन्। चीनको युयाङ ल पिङ हाइपेक कम्पनी प्राली र नेपाल सरकारको सहकार्यमा चितवनमा आयोजना गरिएको तालिममा सहभागी अनुसन्धानकर्मीहरूले नेपालमा हाइब्रिड मकै सम्बन्धी उन्नत प्रविधि व्यवहारमा ल्याउन सके उत्पादन र उत्पादकत्व बढाउन सकिने बताएका हुन्। नेपालमा हाइब्रिड मकैको बिउ उत्पादन कसरी बढाउने भन्ने विषयमा चिनिया विशेषज्ञ टोलीबाट नेपाली अनुसन्धानकर्ता, प्राध्यापक, बिउ कम्पनीका प्रतिनिधि र सरकारी निकायका प्रतिनिधिलाई तालिम दिएको हो। चिनिया प्रोफेसर वाङको नेतृत्वमा आएको विशेषज्ञ टोलीले नेपालका विभिन्न क्षेत्रमा पुगेर तालिम सञ्चालन गरिरहेको छ। साउन 1 गतेदेखि सुरु हुने तालिम 1.5 महिना सञ्चालन हुनेछ। तालिम ललितपुरको खुमलटार क्षेत्रीय कृषि अनुसन्धान परिषद, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम, रामपुर लुम्बिनी सिड कम्पनी र स्याङ्जामा समेत अवलोकन गरी चिनिया टोलीले तालिम दिएको राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरका संयोजक डाक्टर केशव बाबु कोइरालाले जानकारी दिनुभयो। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषदले आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रने दावी गरेको छ। एसियाडबारे जानकारी गराउन राष्ट्रिय खेलकुद परिषद राखेपले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा सदस्य सचिव केशव कुमार विष्टले विगतको भन्दा यसपटकको तयारी राम्रो भएकोले पदकको संख्यामा वृद्धि हुने दावी गर्नुभयो। सदस्य सचिव विष्टले नेपालले मार्शल आर्टमा पदक भित्रने आकलन गर्दै पहिलो पटक समावेश प्याराग्लाइडिङबाट पनि पदकको अपेक्षा गरिएको बताउनुभयो। एसियाडका लागि 29 मध्ये 21 खेलका खेलाडीहरूलाई वैदेशिक प्रशिक्षणमा पठाइएको र उनीहरूको मेहनतको नतिजा सकारात्मक हुने जिकिर गर्नुभयो।
जुन वृद्धि भयो, प्रशिक्षकको सङ्ख्या वृद्धि भयो, म्यानेजरको सङ्ख्या वृद्धि भयो, तर कुल सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा घट्दछ। मतलब विगतमा जुन आवश्यकताभन्दा बढी जुन उपस्थिति हुने अथवा सरकार नभएका मान्छेहरू उपस्थित हुने, अफिसियलहरूको सङ्ख्या बढी हुने, नेतृत्वमा रहेका मान्छेको सङ्ख्या बढी हुने भन्ने जुन खालको गुनासो आउँथ्यो, त्यो गुनासोलाई यसपालि सकेसम्म हामीले अन्त्य गरेका छौँ। र अहिले आवश्यकताभन्दा बढी अथवा आवश्यकभन्दा बाहिरको कोही पनि यो एसियन गेममा सहभागी भएको छैन।
राखेपले एसियाडको तयारीका लागि सरकारसँग 8 करोड रुपैयाँ माग गरेको थियो, तर सरकारले 5 करोड निकासा गरेको र बाँकी नपुग रकम प्रतियोगिताबाट फर्किएपछि निकासा गर्ने आश्वासन दिएको सदस्य सचिव विष्टको भनाइ छ। 18औं एसियाडको उद्घाटन भदौ 2 गते इन्डोनेसियाको जाकार्तामा हुनेछ। एसियाली राष्ट्रको ओलम्पिक भनिने एसियाली खेलकुदमा 45 राष्ट्रका 11,000 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपालबाट 29 खेलका 285 खेलाडीले सहभागिता जनाउँदैछन्, जसमध्ये 129 पुरुष र 56 जना महिला खेलाडीले इन्डोनेसियामा नेपालको प्रतिनिधित्व गर्नेछन्। उनीहरूको साथमा 48 प्रशिक्षक, 24 व्यवस्थापक, 27 अफिसियल र 1 जना दोभाषी रहेका छन्। Nepalese Federation of Body Building and फिटनेसको आयोजनामा भाद्र 1 र 2 गते मिस्टर एभरेस्ट शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ।
च्याम्पियनसिप
प्रतियोगितामा नेपालभरिबाट 150 भन्दा बढी खेलाडी सहभागी हुने जानकारी आज आयोजित पत्रकार सम्मेलनमा संघका उपाध्यक्ष नितेश मातेले जानकारी दिनुभयो। पहिलो दिन प्री जजिङ राउन्ड सञ्चालन हुने र दोस्रो दिन फाइनल चरणको खेल राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालन हुनेछ। प्री जजिङ राउन्डको खेल व्हाइट फिल्ड स्कुल खुसीबुमा सञ्चालन हुनेछ। प्रतियोगितामा मेन्स बडी बिल्डिङ र मेन्स फिजिक्स तथा वुमेन्स फिटनेसमा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। मेन्स बडी बिल्डिङ अन्तर्गत 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 केजी भन्दा माथिको तौल समूहका खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्।
द्वारा आयोजना गरिने राष्ट्रिय खेलकुद महोत्सवमा समावेश हुने यस फेडरेसन अन्तर्गतको शारीरिक सुगठन प्रतियोगितामा समेत उत्कृष्ट नतिजा ल्याउन सफल खेलाडीहरू मध्येबाट फेडरेसनले छनौट गरी IFBB World Championship Spain, AFBF Asian Championship र ओलम्पिक काउन्सिल अफ एसिया ओक्काद्वारा आयोजना गर्ने एसियन बिच गेममा।
प्रतियोगितामा ओभर अल विजेताले नगद 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार प्रतियोगिताको विजेता खेलाडीले स्पेनमा हुने वर्ल्ड च्याम्पियनसिपमा पनि सहभागी हुने अवसर प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी।
मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
भदौ 1 देखि विभिन्न 6वटा अपराधमा बाँचुन्जेल जेलमै बस्नुपर्ने कानुनी व्यवस्था। विद्यमान व्यवस्थाप्रति पेसाकर्मीको असन्तुष्टि यथावत।
स्थानीय सरकारले जथाभावी कर असुल्न थालेपछि नागरिकमा चरम वितृष्णा, करमा एकरूपता कायम नगरे संघीयता नै जोखिममा पर्ने खतरा।
जाजरकोटमा बाढीले एकजनाको मृत्यु। काठमाडौँको अनामनगर र बिजुली बजार क्षेत्रमा डुबान। पहाडी जिल्लामा अधिक वर्षापछि सप्तकोशीमा पानीको सतह बढ्यो।
इटालीको बन्दरगाह सहर जेनोआमा स्थित पुल भत्किँदा 16 जना घाइते, 12 जना बेपत्ता, दर्जनौं सवारी साधन पुलबाट खसे।
र आसन्न एसियाली खेलकुदमा विगतको भन्दा धेरै पदक भित्रिने खेलकुद परिषदको दावी। 29 मध्ये 21 खेलका खेलाडीलाई वैदेशिक प्रशिक्षणमा पठाइएको जानकारी।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।